Hello guys, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज भने म तपाईहरूकोमा सदा जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ, आज भने म हाम्रै अनि करेसाबारीमा तरकारी टिप्न जाँदैछु गाइस, हैन। पहिला पनि धेरै पहिलादेखि फुल खेलेको, यता गान्टा गान्टी लागेको थियो, दुई तिनवटा लागेको थियो। मैले पहिला नै टिपेर अरूलाई दिएँ। अरूलाई के भन्नु, नजिकैको आमाहरूलाई, दिदीहरूलाई दिएँ। अनि कति छ त फेरि अनि हेर्न जाँदैछु। आज चाहिँ म घरको लागि टिप्दैछु गाइज है। कस्तो छ, अस्ति उता बाहिरपट्टि थियो, दुईटा कुहिएको थियो कि, देख्दा चाहिँ राम्रो थियो। यसमा चाहिँ हामीले कुनै पनि औषधि, केही विषादीहरू छरेको छैनौँ। ल हेर्नु, यहाँनिर मैले साग फालिदिएको थिएँ, साग पनि यस्तो राम्रो भएको छ, भाजीको साग है। उतातिर फर्सीको साग पनि छ। अनि फर्सीको गान्टा कतिको लागेको छ भनेर हेर्न जाँदैछु। आज चाहिँ घरमा आफ्नो लागि
अस्ति त थिए,
खोज्दैछु है।
आज छैन के
गाइज, यतातिर छैन, यतातिर सानसानो लागेको छ तर ठुलो भएको छैन। ल हेर्नु, एकदमै झाडी भएको थियो, मैले काटेर फालिदिएको, तैपनि फेरि फैलाइसकेको छ। यहाँनिर टुप्पाहरू यस्तो राम्रो भएको छ, लकर लकर चाहिँ फेरि हिँडिसकेको छ। मैले झ्याङ भयो भनेर काटेर फालिदिएँ। ल हेर्नु गाइस, यहाँनिर रहेछ एउटा भेटियो। अनि यता सागहरू छ, फुल पनि खान मिल्छ। अनि म यो फर्सीको मन्टा पनि टिप्ने हो, अनि यो भाजीको साग पनि टिप्ने हो अहिले।
यसको साग
यस्तो राम्रो भएको छ। यो जेठ असार साउन महिनामा अब पानी धेरै आएको छैन नि त, त्यही भएको भएर अलिअलि घरिघरि आउँदाखेरि अनि घरको पानी हाल्दा यस्तो राम्रो भएको छ। अनि माथिबाट आकाशबाट धेरै पानी आयो भने त कुहिन्छ, त्यो कुहिएपछि फेरि किरा लाग्छ क्या, किरा लाग्यो भने खान मिल्दैन। त्यही भएर आजभोलि नै अलिअलि भएको टिप्दै
राम्रै छ
घरमा। अनि कसैलाई दिन मन लाग्यो भने दिने, खाने गर्न चाहिँ सजिलो हुन्छ। दुई चारवटा मन्टा टिप्दैछु फर्सीको गाइस है, मिठो हुन्छ फर्सीको गान्टा भन्दा पनि यो मन्टा चाहिँ एकदम मिठो हुन्छ क्या, मिठो लाग्छ मलाई चाहिँ। अब गान्टा त अलिक धेरै गुलियो हुन्छ नि त, त्यो भएर मन्टा चाहिँ एकदम मनपर्छ। म यसरी मन्टा टिप्दैछु हेर्नु, अलिकति घरको लागि, अलिकति दिदीको लागि भनेर टिपिदिएको गाइस है। तपाईहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन? मनपर्छ भने कमेन्ट गर्नु होला है गाइस। अलिअलि खान मन छ भने हाम्रोतिर फलेको छ अलिअलि, अनि मन्टाहरू पनि छ, लिन आउनु होला। हेर्नु, यो फुल पनि खान मिल्छ के, यो फर्सीको फुल पनि खान मिल्छ। अनि म यसरी यहाँनिर टिप्दैछु सबै थोरै थोरै मिसाएर तरकारीहरू बटाउँदै छु। यता हाम्रो बाबुले फेरि धेरै नटिप्नु भन्दैछ।
नटिप्नु।
म फेरि
नटिप्नु।
साँझलाई पनि हुन्छ भनेको, साँझ टिप्यो हुन्न र भन्दैछ गाइज है।
छ फर्सीको मुन्टा पनि अनि गान्टा पनि। फाइनली गाइज, मैले अनि फर्सी अनि यो भाजीको साग दुवै टिपेर आइसकेको छु। हेर्नु, यहाँ फर्सीको साग र यो भाजीको साग देख्न सक्नुहुन्छ। यो फर्सीको सागमा फुल पनि छ, यो फुल पनि खानुहुन्छ क्या, एकदमै भिटामिन हुन्छ भन्छन् होइन हरियो परियो साग सब्जीमा। तर मलाई चाहिँ यो भाजीको सागभन्दा पनि फर्सीको साग मनपर्छ, तर भाजीको साग पनि मनपर्छ, पिनासलाई चाप्छ। अनि यतातिर अर्को देख्न सक्नुहुन्छ यो फर्सीको गान्टा। फर्सीको गान्टा थुप्रै फलेको थियो, मैले पहिला पहिला फलेको चाहिँ टिपेर बाँडिदिइसकेँ गाइज होइन। दुईवटा चाहिँ कुहेको थियो, यो चाहिँ कुहेको छ कि छैन हेर जाँदैछु म एकैछिनमा, तपाईँहरूलाई पनि देखाउनेछु है कस्तो छ भनेर। यसलाई चाहिँ म बिचबाट फोरेर हेरेको, एकदमै राम्रो रहेछ। अब भने म खाना पकाउन, तरकारी पकाउने तयारीमा गाइज है। हेर्नु गाइज मेवा, यो चाहिँ के मेवा, यति लामो लामो छ गाइज। अब म यसलाई काट्न जाँदैछु। यसरी गर्मी छ, त्यसैले हामी यसरी मेवा काट्दैछौँ गाइज होइन। मेवा काटेर फाइनली सकिसकेको छु, यसलाई म चिर्दैछु। यहाँभित्र देख्न सक्नुहुन्छ, यतातिर आन्टीले फेरि मेवाको गेडा चाहियो रोप्नलाई भन्दै हुनुहुन्छ। यसरी मैले निकालिसकेको छु, एकदमै राम्रो रहेछ होइन। अनि यसरी चिरा चिरा पारेर मेवा खाने भए आउनु, तपाईँहरू पनि खानुहुन्छ, आउनु ल, खाइहाल्नु खाइहाल्नु, अब चाहिँ खाइहाल्नु ल, हो क्या निकाल्नु निकाल्नु के ल। ल हेर्नु गाइस, यता आएर बजैले मेवा खान झिक्दै हुनुहुन्छ। ओहो हावा हुरी आउँदैछ, अब पानी आउँछ ल त झन् ल खाइदिएको ल। भोलि खानु पऱ्यो, मिठो छ। खानु अर्को पनि। आफै भन्छ आफै पहिला खाने क्या गाइज। यी झ्याप्पै आयो ल, यता त्यो हेर्नु ल,
गोरी आबैलाई हेर्नु उता, गोरी आबे घोडो नाङ्गै छ है, राम्ररी हेर।
गोरी आबे के पानी परेको, यस्तो पानी परे भर्खरको भर्खर पानी परिहालेको, हल्का हावाहुरी चलेको थियो, पानी झ्याम कि झ्याम आयो गाइस। ल